ल हामी चाहिँ यहाँ बिहान साइक्लिङ गर्दै ठ्याक्क यता यो टनकपुरको पुलमा आइपुगेका छौँ। क्या रमाइलो छ कि बिहान चराहरूको आवाज कलकल, नदीमा पानी चाहिँ कम भएको अवस्था छ। यता यो टनकपुरको पुल, हाम्रो धन सर, यो हाम्रो साइकल, उता साथीहरू पनि आउँदैछन्, पछाडि आउने क्रममै छन्। रमाइलो दृश्य छ। त्यो चराहरूले क्या मस्त किसिमले फ्लाइङ गर्दैछन्। बिहान यिनीहरूले पनि आफ्नो गुड छोडिसकेका छन्। र यो मलाई लाग्छ यो बिहानको यो वाकिङ नै हो कि जस्तो लाग्यो, यिनीहरूको पनि एक्सर्साइज गरिरहेका छन् जस्तो, मर्निङमा फ्लाइङ गरिरहेका छन्। प्र्याक्टिस भइरहेको हो कि के हो कि हो। यहाँ हेर्नु कति देख्न सक्नुहुन्छ है, क्या मस्त छन् कि कति हो हेर्नु। ल हाम्रो पारा नि यस्तै छ। ल त सरहरू पनि आउने क्रममा छन् साथीहरू। ओके
झम कता झम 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 कता झम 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 कता झम झम झम।
हामी महेन्द्रनगरदेखि ब्रह्मदेव टनकपुरको पुल हुँदै यता टनकपुर बजारमा पुगिएको छ। अब यसपछि हामी यहाँदेखि फेरि इन्टरनेसनल साइक्लिङ, अब यहाँदेखि हामी बनबसातिर जान्छौँ।
इन्टरनेसनल साइक्लिङ भइरहेछ, इन्टरनेसनल
यहाँ पछाडि साथीहरू छन्, अगाडि ऊ धन सरको त अगाडि पछाडि साथीहरू पनि हेलो हेलो गरिरहेको छन्। सबैलाई गुड मर्निङ है। उहाँ धन सरको स्पिड अगाडि तगडा छ फेरि।
रेलवे स्टेसनमा देखाउँछ।
रेलवे स्टेसनमा पुगिहाल्यो हामी ठ्याक्कै। रेलवेको क्रसिङ छ यहाँनिर, देख्न सक्नुहुन्छ। वाह क्या मस्त आनन्द। रेलवे क्रसिङ तल टनकपुरको रेलवे स्टेसन तल फाटक
आया फाटक भन्छ।
अन्त एक्सप्रेस हो भाइ, एक्सप्रेस हो अनि
हो। टनकपुरका बसअड्डा पुग्यौँ। त्यसपछि हामी एकछिन हाइवेमा पुग्दैछौँ, उता दिल्लीवाला हाइवे। ओके
अब त पक्की पुल बन्दा छु उनीहरू त।
के छ भन्नुपर्ने, केही छ भन्नुपर्ने?
रमाइलो टुर भइरहेको छ हामी
ल दिपेनजी, धेरै दिनपछि हामी फेरि सँगै जोइन भएको छौँ।
धेरै धेरै पछि हो नाग सरसँग हाम्रो बिचमा छोडियो होइन साइक्लिङ,
एकदम मस्त मस्त फिलिङ भइरहेछ।
अब कन्टिन्यू हुन्छ।
Blue empire. Okay, हामी अपडेट गराउँदै गर्छौँ। ल हामी यो उसमा छौँ, हाइवेमा, टनकपुरदेखि
टनकपुर दिल्ली एक्सप्रेस हो सर यो, टनकपुर दिल्ली एक्सप्रेस।
दिल्ली एक्सप्रेसमा छौँ हामी। ल है सबै साथीहरू के छ भन्नु,
ए रमाइलो छ सर, इन्टरनेसनल।
सबै देखिन लाग्छन्।
यो त उकालोमा उकालो लाग्यो सर।
ओके ल बिहान बिहान हाम्रो राइडिङ कन्टिन्यू छ। आज साथीहरू धेरै भएर एकदम रमाइलो फिल भइरहेछ। धेरै दिनपछि यो जमघट भएको छ।
एक वर्षपछि नै हुन्छ।
हो लगभग एक वर्षै भयो कि हो चाहन्छु।
पहिले एक्लै भयो।
ओके ल हामी नयाँ अपडेट गराउँछौँ खटीमा पुगेपछि। अब बनबसा यहाँ खटीमा पुगेपछि। ये हमारे एक शुभचिंतक मिल गए यहाँ बनबसा में। क्या नाम है आपका?
अहम नाम है हमारा।
हेम। कितने में पढ़ते हो?
8 में।
चलो बहुत खुशी हुई आपसे मिलके। हमारे चैनल को भी लाइक हाँ कर देना।
लाइक फॉलो सब्सक्राइब सब करें।
Okay thank you.
Welcome.
ये हम अभी रेलवे स्टेशन के पास में है बनबसा के। हम अब यहाँ से हम जाएंगे। सर आज को कहाँ आगे का टूर कहाँ है?
हजुर, खटीमा मेलाघाट बाबाथान।
खटीमा मेला घाट होते हुए बाबातान निकल जाएंगे।
हामी त बनबसा हुँदै
और हमारे कुछ कुछ साथीहरू
हाम्रो टिम यहीँबाट छुट्टियो।
दुईजना साथीहरू उताबाट
के समय कम अनि कार्यको व्यस्तताले गर्दा यहाँदेखि छुट्टिँदैछन्। हाम्रो अहिलेसम्मको यात्रा उहाँहरूसँग हामी ब्रह्मदेव के अरे महेन्द्रनगरबाट भाइसीबाट हाइवे समातेर ब्रह्मदेव, ब्रह्मदेवबाट यता टनकपुर, टनकपुरबाट हामी बनबसा।
बनबसाबाट चिया ब्रेक, नास्ता भयो, समोसा मिठो खाइयो।
चिया ब्रेक पछि
अब यसपछि हामी अलिकति डाइरेक्सन घटचौकी हुँदै महेन्द्रनगर, हामी यता खटिमा भएर नानक के अरे आज नानक मत्ता होइन, अस्ति हो नानक मत्ता त,
अब हामी यताबाट घटाचौकी हुँदै महेन्द्र जान्छौँ। सरहरू चाहिँ यसो।
खटिमा मेलाघाट बाबाथान महेन्द्रनगर।
खटिमा मेलाघाट अन्त बाबाथान हुँदै महेन्द्रनगर। ओके ल फेरि अपडेट गराउँछौँ ल, till then watch and follow like.
ल आप चल्यो
Hello, ल हामी चाहिँ बनबसादेखि अब चक्करपुरसम्म पुग्ने तयारीमा छौँ।
चकरपुर। हजुर,
जङ्गलै जङ्गलको राइडिङ छ, हेर्न सक्नुहुन्छ दायाँ बायाँ क्या मस्त
बनबसाबाट चकरपुर पुग्ने तयारीमा छौँ। साथीहरू अलि साइकल बनाउनु पर्ने हुनाले उहाँहरू फर्किनु भयो।
घनघोर जङ्गल,
40-41 किलोमिटर उहाँको पनि हुन्छ। हाम्रो I think मेरो गेसमा 40-75 समथिङ किलोमिटर हुन्छ जस्तो लाग्छ, तर 10-5 किलोमिटर चाहिँ तलमाथि हुनसक्छ।
राम्रो राइडिङ
म्यापले राम्रोसँग देखाएन त्यति बेला। यो रुट पनि गजब छ। You
बिहान चिकनको सिलिन्डरभित्र छौँ जस्तो फिल भइरहेको छ।
can check it out.
फेरि डेन्स छ फेरि बाघ भालुको पनि कहीँनिर
अलिकति धेरै बिहान आउनु चाहिँ ठिक छैन यहाँ।
हल्का
ब्युटिफुल प्लेस, रमाइलो छ।
राम्रो छ। यहाँ ठाउँ ठाउँमा बाघ सागका चिन्ह पनि छन् फेरि त्यहाँ
हामी चकरपुर पुगिरहेछौँ।
मेला हुने ठाउँ,
मेला हुने ठाउँ, चकरपुरको मेला हुने ठाउँ।
मेला लाग्ने ठाउँ।
यो पुग्न पुग्न आँट्यो अब।
जङ्गल सस्किन लाग्यो।
खटिमाको तयारी ल अपडेट गराउनेछौँ। Thank you.
हामी खटिमा पुग्यौँ। खटिमाबाट यता मेलाघाट जाने बाटोमा छौँ र देख्न सक्नुहुन्छ यो मेलाघाट जाने बाटोको दृश्य। धन सर, के छ अहिलेसम्मको यात्राको?
सर, एकदम राम्रो छ। ओह्रालो थियो, हल्का हल्का ओह्रालो, एकदमै कुनै समस्या छैन। एभ्रिथिङ फाइन। 80 अराउन्ड हाम्रो होला, हुन्छ होला आज।
आज 80 किलोमिटर हुन्छ बिहान,
एकदम फ्रिली खाना खाने गरी घर पुगिन्छ।
कस्तो रमाइलो। ल
एउटा सर्किट हो, पछि सेयर गराउँला यो। Beautiful ride.
Okay, हेर्दै गर्नु होला, हामी नयाँ अपडेट गराउँदै गर्छौँ। बाटो अलिक गाह्रो छ, टुकटुकवाला, त्यो भएर हल्का डिस्टर्बेन्स भइरहेको छ। साथीहरू, हामी यता मेलाघाट पुग्न पुग्न लागेका छौँ।
Khatima to मेलाघाटको बिचमा
खटिमाकोदेखि मेलाघाट जाने बेला यो बिचमा छौँ। यो नदी छ, यो रिभरको ठ्याक्कै माथि छौँ हामी। यहाँ धन सर हाम्रो यता मेलाघाट, यो सायद नामै त्यसैबाट पढाएको छ।
मेलाको तयारी हुँदैछ मेलाघाटमा।
पछाडि ब्याकग्राउन्डमा मेलाको तयारीमा जुटेका छन् मान्छेहरू, त्यहाँ टेन्ट सेन्ट हाल्दैछन्, विभिन्न खालका खेल्ने सामानहरू तयारी भइरहेको देख्न सक्नुहुन्छ। यो पछाडि ब्याकग्राउन्डमा माथि पिङसिङ हाल्ने तयारी भइरहेछ। यो नदी आज पानी कम छ, अस्ति हामी आउँदा टन्नै पानी थियो है, आज पानी कम छ। ओके ल, हामी अब के बेरमा मेलाघाट पुगिन्छ, त्यसपछि मेलाघाटबाट हामी बाबाथान हुँदै दोधारा चाँदनी भएर हामी झोलङ्गेबाट महेन्द्रनगरतिर फिर्ता। ओके ल, हेर्दै गर्नु होला, लाइक गरिदिनु होला हाम्रो भिडियोहरूलाई। हामी बिहान बिहानै कता कता पुगेका हुन्छौँ हजुरहरूलाई नयाँ नयाँ ठाउँ देखाउनको लागि पनि। ओके ल बाई। अहिलेको आजको राइडिङ हामी यता यो चाहिँ हेर्नु त जोगबुढा नदी हो,
यो जोगबुढा नदी अब नेपाल छिर्नेवाला छौँ 100 मिटर पछाडि।
नेपालतिर छिर्नेछ। हामी इन्ट्री भइसकेका छौँ यता बोर्डरमा, त्यहाँ सशस्त्र थियो ब्यारेक। ल पछाडि ब्याकग्राउन्डमा हाम्रो दान सर धनबहादुर सर हुनुहुन्छ। यात्रा अहिलेसम्मको एकदम रुट चाहिँ रुटको मास्टर उहाँ नै हो, म त फलो गर्ने मात्रै हो सरलाई।
यो जोगबुढा नदी।
यस्तो रमाइलो छ यता दृश्य। यता हाम्रो साइकलहरू, यता कच्ची बाटो बाटो हिँडिरहेछौँ हामी, यही बाटोबाट नदीकै छेउछेउ यताबाट आएको थियौँ। अब अगाडिको बाटो हुन्छ हाम्रो यो अगाडि नदीको किनारै किनार। ओके ल, नयाँ अपडेटहरू गराउँदै गर्छौँ हामी है, हाम्रो साथमै रहनु होला।
Stay tuned.
ल हाम्रो यात्रा ब्रह्मदेवबाट टनकपुर, टनकपुरबाट बनबसा, बनबसाबाट अनि खटिमा, खटिमाबाट मेलाघाट हुँदै बाबाथान दोधारा चाँदनी हुँदै यता आइपुगेको छ हाम्रो दान सर। अब हामी दोधारा चाँदनी 2 मा पुगेका छौँ। अब ठ्याक्क हामी यता फोर लाइनतिरको लागि मुभ गरिरहेका छौँ। त्यो बेला हामी 11:35मा ठ्याक्कै घर पुगेको छ। ल आजको राइड यहीँ सकिन्छ। हाम्रो 80 किलोमिटर प्लस राइड भएको छ। घरमा।